हेलो हाई नमस्ते, आयो हजुरले पनि आराम होला, मलाई पनि ठिकै छु। सो हजुरहरूकोमा चाहिँ आज चाहिँ एकदम च्याके च्याके बाइकहरूको चाहिँ भिडियो चाहिँ अपडेट गराएको छु। हजुरले यता देख्न सक्नुहुन्छ 2013 मोडलको बागमती 55 लटको भए तापनि प्रदेशको भन्दा एकदम राम्रो बाइक छ है त। यदि हजुरहरूले यो बाइक लान्छु भनेर आउनुभयो भने हजुरहरू पक्कै पनि फर्किनु होला, फर्किन मान्नुहुन्न, बाइकै लिएर जानुहुन्छ मलाई आशा छ। मैले बाइकहरू त ल्याएर आएँ, तर यत्तिको कन्डिसन बाइकहरू चाहिँ अहिलेसम्म लिएर आएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि 150 पल्सर भनेको चाहिँ एकदम डिमान्डेड बाइक हो, हजुरले भन्दै हुनुहुन्थ्यो। त्यो भएको कारण चाहिँ हजुरको मस्त डिमान्डेड बाइक, बुढापाकाले चढ्दा पनि सुहाउने, हामी जस्तो यङ केटाहरूले जेनेरेसनमा पनि चढ्न सुहाउने, यदि हजुरले 4-5 वर्ष चलाएर बेच्दा पनि प्राइस आउने खालको बाइक हजुरहरूकोमा एभाइलेबल भइसकेको छ है त। यता देख्न सक्नुहुन्छ बागमती 118 लडको 2020 मोडल रहेको छ भने यता देख्न सक्नुहुन्छ बागमती 55 लडको 2013 मोडलको है त। यो दुवैको एकदम रिनो फाइन क्लियर भएर आउँछ भने दुईको दुई टु टायर न्यू छ। एकचोटि यसको बोर्ड स्ट्रक्चर देख्न सक्नुहुन्छ है त। यसको बोर्ड स्ट्रक्चर मजाले देख्न सक्नुहुन्छ, टक्क लगाएर सर्लक्क देख्न सक्नुहुन्छ। यताउति एउटा स्क्र्याच भनेको केही पनि छैन है त, स्क्र्याच भनेको केही पनि छैन। चक्क बकेट सकेटदेखि लिएर हुन्छ नि चडक्क टायर, नयाँ नयाँ टायर है त। हामीले मेन कुरो धेरै पैसा लाग्ने भनेको टायर र इन्जिनमा हो। ल ल त्यो पनि देख्न सक्नुहुन्छ, चट्ट लगाएर टायर दुइटै नयाँ छ। ल 2020 मोडलको यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ पिकअप माइलेज पावर एकदम बबालै भएको, मार्केटमा एकदम डिमान्ड भएको दुइटै बाइक चाहिँ हजुरहरूकोमा यो निलो कलरमा भयो भने यो चाहिँ रातो रातो कालो कलरमा रहेको छ है त। यस्तो दामी दामी छ, यसको साउन्ड एकचोटि सुनिदिनु है त। ल इन्जिनको लागि चाहिँ हजुरहरूले नामै काफी छ भने जस्तै साउन्ड नै काफी छ। कतिको कन्डिसन छ भने त एकदम ओरिजिनल टक्क लगाएर माइक साइक केही युज नगरिकन बनाउँदैछु। यसको किलोमिटरको रनिङ गर्नुहुन्छ भने 33,000 किलोमिटर रनिङ गुडेको छ भने यसको चाहिँ हेर्नै पर्छ है त। यसको टक्क लगाएर कति गुडेको छ यसको किलो हो भने त यसको पनि हजुरलाई 6 महिना इन्जिन ग्यारेन्टी आयो, यसको पनि 6 महिना इन्जिन ग्यारेन्टी आयो त। हजुरहरूलाई लाग्छ होला कतिपय पहिल्यैदेखि भिडियो पहिल्यैदेखि हेर्दै आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई थाहै छ, मैले चाहिँ हजुरलाई यो काम किन गरेको भन्दाखेरि मैले हजुरहरूमा पैसा कमाएर म आफू धनी बन्नलाई एउटा बिजनेस गर्न खोजेको होइन। मैले चाहिँ चट्ट लगाएर अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पहिला म पनि बाइक किन्दाखेरि फसेको थिएँ, त्यो भएको कारणले बरु आफूलाई तेल खर्च र खाजा खर्च 1-2 हजार होस्, 1-2 हजार भए एकदम खुसी हुने मान्छे हो म चाहिँ, त्यो होस् भन्ने एउटा धारणाले गरेको काम हो। हजुरले चाहिँ 2020 मोडलको र 2013 मोडलको बागमती 55 लडको र बागमती 118 लडको बाइक साउन्ड बडी स्ट्रक्चर मजाले हेर्नुभयो होला। अनि हजुरहरूको समक्ष म एउटा के कुरो गर्न चाहेँ भन्दाखेरि मैले युट्युब च्यानलमा कहिले कमेडी भिडियोहरू कहिले भ्लगहरू हालिरहेको हुन्छु। हजुरहरूले त्यसमा लाग्यो होला एकजना एक दुईजना सरले पनि गर्नुभएको थियो कि हामीले बाइक हेर्नलाई सब्सक्राइब गरेको हो सर, भ्लग हेर्नलाई होइन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यो च्यानलमा चाहिँ के गर्नेछु भन्दाखेरि दिनकै बाइक त अपडेट गर्न सक्दैनौँ, यसो एक दुई दिन ग्याप भएको ठाउँमा चाहिँ तर सर्ट भिडियोमा चाहिँ मैले बाइकहरूको चाहिँ अपडेट गरिरहेकै हुन्छ है त। सर्ट टाइममा चाहिँ मैले चाहिँ चट्ट लगाएर आफ्नो भ्लग पर्सनल भ्लगहरू पनि हजुरले यसो इन्टरटेनमेन्ट होस् होइन, हाँसेको भिडियोहरू यसो के कस्तो छ बाटोघाटोहरू के चलिरहेको छ के कस्तो भइरहेको छ हजुरले मैले देखाइरहेको छु। त्यो देखाउँदाखेरि हजुरले के कस्तो लाग्यो त्यसको पनि कमेन्ट गर्नु नभुल्नु होला। मैले बाइकको मात्रै हाल्नु पऱ्यो कि मैले टक्क मैले चाहिँ पर्सनालिटी अब बाइकको त हाल्ने नै हो, तर बाइकको साथसाथै कहिले कहिले इन्टरटेनमेन्ट भिडियो त हालौँ भन्ने सोचले हालेको। यसको प्राइस चाहिँ हजुरहरूले मात्र फिक्स एन्ड फाइनल 1,45,000मा हजुरले पाउन सक्नुभयो भने यता देख्न सक्नुहुन्छ एकदम सस्तोमै, एकदम सस्तोमै 6 महिना इन्जिन ग्यारेन्टी छँदैछ। यदि हजुरहरूलाई मैले भनेको जस्तै छैन भने, बाइक छैन भने हजुरहरू जुन ठाउँदेखि आउनु भएको छ त्यो ठाउँसम्म आएको पनि गएको पनि म पठाउ भाडा दिएर पठाउनेछु है त। हजुरले अवश्य रूपमा डिजिटल किलोमिटर सिलोमिटर सबै मजाले चलेको, डिजिटल किलोमिटर सिलोमिटर सबै चलाएको। अनि मैले यस्तो गरेको कारण चाहिँ के हो भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाइक किनेर लगिसकेपछि बनाउनु पर्दैन कि हाम्रो इम्पोर्टेन्ट समय हुन्छ, बरु 1-2 हजार बढी नै होस्, लगेर तेल हालेर दन चलाउने होस् न भन्ने मेरो चाहिँ एकदम बिगेस्ट धेरै सबभन्दा महत्त्वपूर्ण मेरो सोच चाहिँ त्यही हो है त। ल हजुरलाई यो चाहिँ आयो मात्र 80,000मा हजुरलाई 5 तास गरेर आयो। हजुरहरूले यो पनि 80,000मा 5 तास गरेर आयो, यो पनि हजुरहरूले 1,45,000मा 5 तास गरेर आयो। हजुरहरूले कुनै पनि बाइकसँग एक्सचेन्ज गरेर सट्टापट्टा गरेर लिन सक्नुहुन्छ। हाम्रो एकजना सरले यो चाहिँ 10,000 बुकिङ भएको कारणले मैले पहिले कतिजना सरहरूले कल गर्दै हुनुहुन्थ्यो, गइसक्यो भनेर भनेको थियो। उहाँ सरले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुर हो कि होइन एउटा कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। 10,000 बुकिङ गर्नुभएको थियो अनि मैले उहाँको रिटर्न गरिदिएँ। उहाँको चाहिँ कस्तो रूपमा रहेछ भन्दाखेरि 3 दिनपछि टाइल छ नि, टाइलमा फेल भइसकेपछि बिना लाइसेन्सकै बाइक चलाउने भन्ने सोचमा हुनुहुँदो रहेछ। हुन त लाइसेन्सै चाहिन्छ भन्ने छैन, आफ्नो नाममा नामसारी भइसकेपछि सधैँ चेकिङ पर्छ भन्ने नि हुँदैन। हजुरले एकदम राम्रो राम्रो बाइकहरू चाहिँ हजुरको माझ अपडेट गरेर आएको छ। हजुरहरूले मैले गर्दै गरेको कामहरू हजुरहरूलाई के कस्तो लाग्यो त? अब कहिलेकाहीँ कमेडी भिडियोहरू हालेको हुन्छ, कहिले मलाई चाहिँ यस्तो लाग्छ कि हजुरहरूलाई सबै थोक म आफूले पुऱ्याउन सकौँ न त, आफ्नै च्यानलभित्र कमेडी भिडियोहरू पनि यसो भ्लगहरू पनि भन्ने चाहिँ त्यो गर्न खोजेको। त्यो गर्दाखेरि राम्रो लाग्यो राम्रो लागेन कमेन्ट भनेर गर्नु नभुल्ला। फिक्स एन्ड फाइनल है त, 1.45 80,000मा 5 भएर आउने, रिन्यू क्लियर भएर आउने, त्यसमा हजुरहरूको 5 रुपियाँ पनि लागेन। 2 टायर न्यू छ, भर्खर सर्भिसिङ गरेर राखेको, हजुरले लगेर केही पनि गर्नु पर्दैन, मात्र तेल हाल्ने मजाले चलाउने खालको छ है त। हजुरलाई आजको भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भने कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद, जय नेपाल।